Vyas Media Network.
This is one special project. कति काम कस्तो, हामी नयाँ वर्षमा छौँ, नयाँ वर्ष मात्र नभएर नयाँ डेकेडमा रहेछौँ क्या हामी। र हामी जहिले पनि त्यो नयाँपनको कुरा गर्छौँ जिन्दगीमा अथवा कुनै पनि पोलिटिक्समा, चलचित्र क्षेत्रमा पनि यस्तो भए हुन्थ्यो, उस्तो भए हुन्थ्यो। सो त्यही चिजलाई मनन गरेर हामीले इमान्दारिताका साथ एउटा यस्तो विषय, यस्तो तरिकाको शैली बोकेर एउटा नयाँ कथा भन्ने कोसिस गरेका छौँ, जुन चिज चाहिँ भनिनु पर्थ्यो, धेरै अगाडिदेखि भनिनु पर्थ्यो, तर अहिले भए पनि भएको छ बोक्सीको घर मार्फत। यहाँले यदि ट्रेलर हेर्नुभएको छैन भने हेरेर पनि चलचित्र के सम्बन्धी रहेछ, मैले हेर्ने लिस्टमा यसलाई राख्ने कि नराख्ने त्यो डिसाइड गर्न सक्नुहुन्छ। र वैशाख 14 गतेबाट सिनेमा घरमा लाग्दैछ र यहाँहरूले यो चलचित्रलाई कसरी लिनुहुन्छ भन्ने कुराले पनि हाम्रो आगामी जर्नी अथवा इन अ वे चलचित्र क्षेत्रले पनि कस्तो कस्ता चलचित्रहरूमा एक्सपेरिमेन्ट गर्ने भन्ने चिजलाई पनि मार्गनिर्देशन गर्ने भएको भएर पनि अलिकति यहाँहरूलाई अलिकति बढी जिम्मेवार बनाएर चलचित्र हेरिदिन हुन अनुरोध गर्दछु र प्रतिक्रिया लिनलाई हामी हल हलमा आउने नै छौँ। सो देशैभरि एकै साथ।
देशैभरि होइन, सबै ठाउँमा जाने प्लानै छ होइन। डाइरेक्टर साहब, केही छुटाएको छु मैले?
छैन, सबै कुरा भन्नुभयो। केकेजीले भने जस्तै एकदम हामीले इमान्दार भएर मेहनत गरेको छौँ। त्यो मेहनत खास के को लागि गरेको छौँ भन्दाखेरि यो विषयलाई लिएर गरेको छौँ। यो विषयमा यति इमान्दार भएर देखाउन खोजेका छौँ कि एउटा कसरी अनुभव कसरी बटुलिन्छ अरे भन्दा पढेर, हेरेर, देखेर अथवा आफैले अनुभव गरेर। अनि त्यो अनुभवले चाहिँ हामीलाई चेन्ज गर्न सक्छ क्या। अनि यो सिनेमा हेरियो भने हाम्रो पर्सपेक्टिभहरू चेन्ज हुनसक्छ, हामीले एउटा अझ योभन्दा राम्रो समाज बनाउन सक्छौँ, हामी सबै मिलेर बस्न सक्ने एउटा वातावरण बनाउन सक्छौँ होइन। अनि एट the same time यो इन्टरटेनिङ पनि छ, इन्टरटेनिङ हुँदाहुँदै पनि हामीलाई त्यो एउटा वातावरण दिन्छ त्यसले। एकपल्ट यसलाई तपाईँको चेकलिस्टमा राखिदिनु होला, एकपल्ट हेरिदिनु होला होइन। हामी नाटकमा भन्छौँ, राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला, नराम्रो लाग्यो भने मेरो मेसेन्जर, फेसबुक, ट्विटर छ, मलाई भनिदिनु होला। त्यति हो।
So awesome, so genuine, so humble. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.